गायिका एलिना चौहान स्टेजमा गाउँदा गाउँदै भक्कानिएको एक भिडियो क्लिप अहिले भाइरल भइरहेको छ। हालै पतिसँग सम्बन्ध विच्छेदको निवेदन दिएकी उनको यो भिडियो सार्वजनिक भएसँगै कलाकार कर्मीहरूले पनि ढाडस दिइरहेका छन्। नायिका ऋचा शर्माले पनि चौहानलाई ढाडस दिँदै यो साहस कायमै राख्नु सुझाव दिएकी छन्। धेरै महिलाहरूले समाजको डरले आफूलाई बिर्सेर अरूको चाहनामा बाँच्न बाध्य भएको अवस्थामा चौहानले आफू र आफ्ना सपनाहरू चुनेको भन्दै शर्माले यसले समाजलाई गतिलो सन्देश दिएको जिकिर समेत गरेकी छन्। सामाजिक सञ्जालमा उनले लेख्छिन्, प्रिय एलिना, तिमीले आफ्नो विवाह एक वर्षमै टुङ्ग्याउने निर्णय लियौ र मलाई थाहा छ यो सजिलो निर्णय थिएन। समाजले प्रश्न गरे होला, परिवारले चिन्ता व्यक्त गरे होला र धेरैले तिम्रो निर्णय बुझ्न सकेनन् होला। तर म बुझ्छु, किनभने तिमीले आफूलाई गुमाउन चाहेनौ। साँच्चै सङ्गीत तिमीभित्र बाँचिरहेको थियो। तिमी यसैमा हराउन चाहन्थ्यौ। कसैले तिम्रो पखेटा काटेर घरको सानो खाँबोमा बाँध्न खोज्यो, तर तिमी उड्न चाहन्थ्यौ। उनले थप भनेकी छन्, विवाह एउटा सम्बन्ध हो, बाँधिनु होइन। जब सम्बन्धले तिमीलाई साँघुरो बनाउँछ, तिम्रो सपनालाई थिच्छ, तब त्यसलाई निरन्तरता दिनुको कुनै अर्थ नै हुँदैन। तिम्रो आँटलाई म सलाम गर्छु। धेरै महिलाहरू समाजको डरले आफूलाई बिर्सेर अरूको चाहनामा बाँच्न बाध्य हुन्छन्, तर तिमीले आफूलाई चुन्यौ, आफ्ना सपनालाई चुन्यौ। साङ्गीतिक तिम्रो आत्मा हो र तिमीले यसलाई अँगाल्यौ। तिमी जस्तो निर्णय लियौ त्यसले तिमीलाई अझ बलियो बनाओस् भन्दै उनले फेसबुकमा स्ट्याटस समेत लेखेकी छन्।